यसो गर्नु कि यसो यत्तिकै होस्। दर्शक नमस्कार, म बुद्धि चामुण्डाई। म अहिले उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य क्षेत्र लिम्चुम गाउँपालिकाको केन्द्र बाह्रमा आइपुगेको छु र यो बाह्र भनेको उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य। यसमा तपाईँहरूलाई मैले आज देखाउन खोजिरहेको चाहिँ यस्तो होस् कि यस्तो एउटा नेपालको 753वटा स्थानीय तहमा एउटा यस्तो गाउँपालिका लिम्चुम गाउँपालिका हो कि त्यो गाउँपालिकाले स्थानीय उत्पादनलाई प्रमोट गर्दै डिउ, कोक, बियर, रेडबुल, फेन्टा र सिसाजन्य औषधिलाई, सिसाजन्य रक्सीलाई प्रतिबन्ध गरेर चाहिँ स्थानीय उत्पादनलाई प्रयोग गर्नु भन्छ। र त्यो कार्यक्रमलाई उदयपुर जिल्लाको लिम्चुम गाउँपालिकाका अध्यक्ष, गाउँपालिका अध्यक्ष मेजर कुमार राईले नेतृत्व गरेर त्यो कार्यक्रम अहिले परिचालन हुन लागिरहेछ र अहिले त्यसले सार्थकता पाउँदैछ कि यो नेपालकै 753वटा स्थानीय तहलाई पाठ हुन्छ, प्रेरणा हुनसक्छ कि सुरु गरेछ। त्यही टोल सुधार समितिलाई, त्यही कार्यक्रमलाई सफल पार्न एकजना उहाँ हुन्छ, अभियन्ता पनि हुन्छ उहाँ। तपाईँको मैले परिचय चाहेँ।
नमस्कार, मेरो नाम माया शेर राई।
हजुर, गाईखुर
मेरो टोल हाम्रो यो अहिले हाम्रो चाहिँ गाईखुर टोल विकास सहकारी संस्थाको म अध्यक्ष र हाम्रो चाहिँ यो वार्ड नम्बर 1 बाँसकोटे पर्छ हाम्रो गाउँपालिकाको।
हजुर, यो जुन गाउँपालिकाले जुन कार्यपालिका बैठकले निर्णय गरेर चाहिँ स्थानीय उत्पादनलाई दही, घिउ, दुधलाई प्रमोट गर्ने, ती बिक्री वितरणमा बढाउने, तिनीहरूलाई चाहिँ किसानहरूलाई चाहिँ रोजगारी दिने, प्लस अब यो हामीलाई सुगर, प्रेसर त्यो होइन यस्ता किडनी रोगहरूलाई चाहिँ थप होइन के अरे त्यसलाई रोग लगाउन सहयोग गर्ने खालका त्यस्ता खाद्य सामग्री, पेय पदार्थहरू चाहिँ रोक्नलाई चाहिँ गाउँपालिका निर्णय र त्यसलाई सहयोग गर्नु छ। तपाईँहरूको टोल विकासमा चाहिँ कसरी कुरा त्यो आयो, कसरी के गर्नुभयो, कतिवटा टोल विकासमा कतिवटा वडा घरहरू छन्, यो टोल विकास कहाँनिर पर्छ अलिकति प्रश्न पार्नु।
हाम्रो चाहिँ तपाईँको हाम्रो टोल विकासमा अहिले हामी 40 घर रहेका छौँ।
यो चाहिँ कहाँ कहाँ पर्छ? तत्कालीन अहिले बाँसपोटे लिम्चुम गाउँपालिकाको वार्ड नम्बर 1 बाँसपोटेको कुन कुन टोल पर्छ?
एक यो तपाईँको हाम्रो वडा नम्बर 1 भरि त 12वटा टोल विकास छन्। त्यसमध्येको सबैभन्दा ठुलो टोल विकास हामी पर्छौँ। हाम्रो चाहिँ तपाईँको अहिले यो भनौँ न यही तल देब्रे भन्ज्याङदेखि यता र बाह्रको वडा नम्बर 3 को बोर्डरदेखि यता हामी यो गाउँपालिका नजिक रहेको एउटा गाउँ छ हाम्रो।
हजुर
यहाँ हामी राई र मगर गरी चाहिँ तपाईँको दुई जातको मानिसहरूको बसोबास रहेको छ।
हजुर,
अब हाम्रो टोल विकासमा चाहिँ तपाईँको यो स्थानीय सरकारले अब तपाईँको बोतलजन्य सिसाजन्य चाहिँ तपाईँको चाहिँ पेय पदार्थ रक्सी, बियर, रमहरू, त्यसपछि डिउ, कोक, फ्यान्टा लगायतका सम्पूर्ण चाहिँ तपाईँको बजारबाट आउने आयातित पेय पदार्थहरू बन्द गर्ने निर्णय गाउँपालिकाले लगभग आजभन्दा 6-7 महिना अगाडि नै गरेको हो।
सिसा रक्सी गर्यो, कार्यपालिका बैठकले गर्यो।
हजुर। र हामीले चाहिँ तपाईँको हाम्रो गाउँमा अब यो माघमा चाहिँ प्रशस्त बिहे कार्यहरू हुने त्यो भएकोले हामीले टोल विकासको बैठकबाट के निर्णय गर्यौँ त भन्दाखेरि भर्खरै हाम्रो गाउँमा चाहिँ मरु परेको स्थिति थियो। अब त्यतिखेर चाहिँ हाम्रै यहाँ आफ्नै टिममा खस्नु भएको थियो अनि उहाँको अन्त्येष्टि कार्यक्रममा उहाँले डिउ 27 कार्टुन डिउ खर्च भयो उहाँको। अनि त्यो चाहिँ आर्थिक दृष्टिकोणले हेर्दा त्यो धेरै महँगो हुन गयो।
आर्थिक महँगो, तर त्यो भन्दा आर्थिकभन्दा ठुलो कुरा स्वास्थ्यमा असर पर्यो।
ठुलो रोग, हजुर, स्वास्थ्यको दृष्टिकोणले त्यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि मानव स्वास्थ्यको हित विपरीत देखियो र चाहिँ आर्थिक दृष्टिकोणले त्यो अत्यन्त व्यवहार, यसले चाहिँ गरिब जनतालाई समृद्ध बनाउने होइन, यसले चाहिँ गरिबलाई झन् गरिब बनाउने, हजुर, रोगी पनि बनाउने।
झन् गरिब रोगी त्यही गर्ने भएर तपाईँले निर्णय गरेर लाग्नुभयो।
हजुर
तपाईँको टोल विकासको अध्यक्ष तपाईँ मायाशेर राई, अब उपाध्यक्ष को,
हजुर। उपाध्यक्ष नारायण मुनि मगर हुनुहुन्छ, सचिव दिलबहादुर राई हुनुहुन्छ, त्यसपछि हाम्रो कोषाध्यक्ष रोमिना सुब्बा राई हुनुहुन्छ, सदस्य कार्य समितिका सदस्यहरूमा चित्रबहादुर मगर, त्यसपछि आएर चाहिँ तपाईँको कविता राई, 7 कार्य समितिको हामी
सचिव, अरू पनि भनिदिनु सबै समितिको सदस्य को हुन्छ। यो टोल विकास कहिले, यो के टोल विकास भन्नुभयो नाम?
गाईखुर टोल विकास सहकारी संस्था।
गाईखुर। कसरी गाईखुर नाम रहन गयो?
यो चाहिँ के छ भने ऐतिहासिक कालखण्डदेखि नै हाम्रो यहाँ तपाईँको गाउँमा उहिले विश्वास गरिन्छ सत्ययुगमा चाहिँ गाई हिँड्दै जाँदाखेरि त्यो ढुङ्गामा चाहिँ गाईले टेकेको र त्यसको खुर यहाँ रहेको हुनाले त्यसैको नामबाट चाहिँ अहिले गाईखुर नामाकरण गरिएको छ होइन। अब
यो कति सालमा यो टोल विकास संस्था स्थापना भएको?
यो 2077 साल फागुनमा।
17 सालमा।
हजुर
यो तपाईँहरू जुन प्रतिबन्ध सेवन नगर्ने 40 घर दूरी हुन्छ, तपाईँहरूले नगर्ने भनेको निर्णय कहिले गर्नुभयो?
हजुर, यो हामीले तपाईँको भनेपछि हाम्रो बैठकको हरेक बैठक चाहिँ टोल विकासको 20 गते बसिन्छ हरेक महिनाको।
र यो कति निर्णय गरे कति भयो?
यो निर्णय गरेको मङ्सिर 20 गते निर्णय भएको।
मङ्सिर 20 पुस भनेको ल भर्खरै रहेछ।
हजुर,
त्यो पछाडि यो टोल विकासमा के अरे कुनै पसलहरू छ डिउ कोकहरू यस्तो राख्ने कुनै पसल छ?
अहिले त छैन सर।
छैन। त्यो राखेपछि तपाईँले निर्णय गरेपछि के फाइदा हुँदैछ त अहिले समुदायलाई टोल?
अहिले तपाईँको हाम्रोमा चाहिँ के छ भन्दाखेरि जस्तो त्यो एउटा डिउलाई 300 रुपियाँ पर्न जान्छ। अब त्यो डिउ किन्ने पैसाले चाहिँ 1 केजी मासु आउँछ।
मासु आउँछ अहिले, मासु खान थाले।
त्यो डिउ चाहिँ त आफू मात्रै खाने हो, साथीहरूलाई पनि खुवाउने हो। तर त्यो 1 केजी मासु ल्याएर घर परिवारसँग आनन्दसँगले खायो भने त्यसको खुसी अर्कै, स्वस्थ पनि भइयो।
मतलब खुसी दियो यसले, स्वस्थ भयो, बलियो भयो, मासु खाएपछि बलियो पनि बलियो।
हजुर, स्वस्थ पनि भइयो।
त्यो बाहेक यो उदयपुर जिल्लाको लिम्चुङ गाउँपालिकामा जम्मा 5वटा वडा, 1 नम्बर बाँसबोटे, 2 नम्बर ताम्लिचा, 3 नम्बर बाह्र, 4 नम्बर बलम्ता, 5 नम्बर जाते।
हजुर हजुर,
यी 5वटा वडामा कतिवटा टोल विकास छ? तर यो कार्यक्रमलाई कार्यान्वयन गराउन तपाईँहरू पहिलो टोल विकास हो।
हो सर।
यो टोल विकासले के भन्दैछ भने गाउँपालिकाले चाहिँ भन्दैछ कि जसले यो कार्यक्रमलाई सफल बनाउनलाई होइन सहकार्य गर्यो, सफल गर्यो, पुरस्कार गर्ने कार्यक्रम भनेको छ, त्यो पनि तपाईँहरूमा भागीदारी बन्नुभएको छ। अब मान्छेको स्वास्थ्यमा प्रतिकूल असर गर्ने, किडनी बिरामी लाग्ने, सुगर राख्ने, प्रेसर राख्ने, हार्ट एट्याक हुने, प्रेसर हाई हुने, लो हुने गर्ने यस्ता चिजहरू बिक्री गर्ने व्यापारीहरू घातक हो नि त। मान्छेको स्वास्थ्यसँग खेलबाड गरेर पैसा कमाउने, भुँडी भर्ने व्यापारीहरूलाई चाहिँ तपाईँको भनाइ के छ?
अब लिम्चुङमा व्यवसाय गर्ने साथीहरूलाई चाहिँ मेरो एउटा सुझाव के छ भने उहाँहरूसँग हाम्रो कुनै आपत्ति होइन, उहाँहरूलाई
त्यहाँ ढल्नु आँट्यो र।
के त
हामीले बेच्न पाउनुहुन्न भन्ने हाम्रो भनाइ छैन। तर हामी चाहिँ पहिलो कुरा सचेत चाहिँ हामी जनता हुनुपर्ने स्थिति देखियो।
हो
किनभने यो डिउ कोक, यो चाहिँ तपाईँको विशेष गरी डिउ कोक र पेप्सीहरूले चाहिँ हामीलाई सुगर हुने, तपाईँको प्रेसरमा पनि समस्या हुने होइन।
पेप्सी प्रेसर भइहाल्छ, हार्ट एट्याक हुन्छ, प्रेसर बढ्छ। घरिघरि मलाई यस्तो लाग्छ कि साँच्चै मान्छेलाई रोग लाग्ने खालको चिजहरू बेचेर आफ्नो पेट पाल्नु चाहिँ म चाहिँ साह्रै राम्रो लाग्दैन।
हजुर हजुर, त्यही कारणले गर्दाखेरि हामी चाहिँ तपाईँको व्यापारीहरूसँग हाम्रो अन्तर्विरोध होइन।
किन सोध्दैन होला र है?
हामी चाहिँ अब हाम्रो गाउँका मानिसहरूलाई र 1 नम्बर वडामा पनि यो अभियान ल्याउने भनेर हामी लागिरहेका छौँ। अब हामी आफै बुझेर हाम्रो स्वास्थ्यलाई चाहिँ हानिकारक हुने एलर्जीलाई पनि यसले धेरै बिसाउने, प्रेसरलाई पनि सुगरलाई पनि धेरै चाहिँ यो चाहिँ तपाईँको यो रोगको चाहिँ एउटा जन्म भनौँ न, रोगको चाहिँ सृष्टि गर्ने यो तपाईँको यो डिउ कोक।
यस्तो यस्तो लाग्दैन तपाईँलाई? डिउको मान्छे बियर कोक डिउ नखाएर मरेको छ, किन खानु पर्ने त?
हजुर, त्यो त छैन,
अगाउँछ,
त्यो त त्यो अगाउने त्यो टगाउँदैन पनि, त्यो बेकारमा चाहिँ नष्ट।
किन खानु त नि? आम पाठकहरूलाई, आम दर्शकहरूलाई म भन्छु कि हाम्रो स्वास्थ्यमा असर पार्ने कुरा नखाउँ, कम गरौँ, बिस्तारै बन्द गरौँ।
हजुर
यसले समृद्धि दिन्छ, स्वास्थ्य दिन्छ, निरोगिता दिन्छ।
हो,
त्यसबाट यो सन्देश दिन र एउटा टोल विकास, यही गाईखोल टोल विकास माया शेर राईले यो अभियान गर्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम अगाडि बढाउनलाई।
धन्यवाद हजुर, धन्यवाद।
यो कार्यक्रम सफल हुनुपर्छ मेरो मान्यता हो कि जो जो व्यापारीहरूले भन्दैछ कि हाम्रो व्यापार गर्ने यो कोक डिउ बियरभन्दा अरू छैन अरे, छ नि।
छ,
मान्छेको प्रतिकूल असर पार्ने व्यापार किन गर्नुहुन्छ? अर्को गर्नुहोस् न व्यापार। तपाईँ कोदोको रक्सी बेच्नुहोस्, दही बेच्नुहोस्, दुध बेच्नुहोस्, मान्छे स्वस्थ हुन्छ, निरोगी हुन्छ।
हो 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 हो
किन मान्छे मार्ने खालको, मान्छे रोगी भन्ने खालको व्यापार हुन्छ?
हो हो हो,
नगर्नुहोस्। 20 रुपियाँ नाफा हुन्छ, 50 रुपियाँ हुन्छ, 100 रुपियाँ नाफा हुन्छ, तर त्यो नाफाकोले तपाईँको जीविका पार्जन गरेको भन्दा मान्छेको, गाउँपालिकावासीको, वडापालिकाको आफ्नै तपाईँको आफन्तको स्वास्थ्य प्रतिकूल असर।
स्वास्थ्य।
त्यसो भएको हुनाले यो व्यापार व्यवसाय न्यूनीकरण गरौँ, कम गरेर जाउँ, यो बन्दलाई सफल पारौँ भन्ने त्यो अभियानसम्म यहाँ आएको छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय दिएर धन्यवाद।
धन्यवाद सर, धन्यवाद हजुर।
ल, Thank you. बाजे, तपाईँले कोक खानुभएको छ कहिले काहीँ? कोक डिउ
खाइन्छ खाइन्छ।
कस्तो हुन्छ त्यो कोक डिउ?
ठिक ठिक हुन्छ, ग्यास बेसी हाल्दो रहेछ।
हो? के नाम तपाईँको?
ज्ञान बाबा, ज्ञान बाबा घर मेरो यही हो।
ज्ञानबहादुर राई। ए हो। अनि अब खानु छोड्नुभयो?
छोडिसक्यो। रक्सी खान्छ, रक्सी खाँदा के हुन्न?
खानु हुँदैन है? रक्सी त हुन्छ, कोदोको रक्सी खाँदा त हुन्छ। ल, ज्ञानबहादुर राई है, ग्यास्ट्रिकलाई विष आउँछ, प्रेसर हुन्छ, किडनी रोग हुन्छ। ल।